अहिले हामीसँग बन्दुक छैन र बन्दुक चलाएर अगाडि जाने परिस्थिति पनि होइन। त्यसकारण हामीसँग अब प्रचार संयन्त्र मार्फत नै हामीले बुर्जुवाहरूसँग लडाईँ लड्नु छ। सरकारका गलत क्रियाकलापका कारणले प्रतिगामीहरूले उठाउन खोजेको टाउकोलाई हामीले रोक्ने पहल त गर्यौं। सुशासन विरोधी सरकार भएको हुनाले लाज पचाएर शिक्षकहरूलाई अपमानित गर्नेतिर लागेको छ। हामी भन्छौँ तपाईहरुले अझ जोड दिएर भन्नुपर्ने हुन्छ कि शिक्षकका जायज माग पूरा गर्नै पर्दछ। शिक्षकसँग भएका सहमति अनुसार उनीहरूलाई ऐन दिनै पर्छ। हिजो प्रतिपक्षमा हुँदा शिक्षकहरूलाई किन आन्दोलन नगरेका भनेर उक्साउने मान्छे अहिले प्रधानमन्त्रीको कुर्सीमा हुनुहुन्छ। अहिले शिक्षकहरू आन्दोलनमा छन्। शिक्षकहरूलाई अपमानित गर्ने, हिंसाबोध गराउने काम फेरि तिनै प्रधानमन्त्रीबाट भइरहेको छ। कतिपय मानिसहरूले मिडियामा कतिपयले लेख्ने गर्छन्, सत्तामा हुँदा सबै आन्दोलनको पक्षमा हुने, सत्ता बाहिर गएपछि फेरि आन्दोलनको विरोधमा हुने गर्छन् भनेर प्रचार गर्छन्। यसलाई तपाईहरुले खण्डित गरिदिनुपर्छ, किनकि तथ्य त्यो होइन। हामी सरकारमा हुँदा, मैले नै तेस्रो पटक सरकारको नेतृत्व गरिरहँदा शिक्षकहरू आन्दोलनमा थिए र शिक्षकका जायज माग पूरा गर्नुपर्छ भनेर शिक्षकसँग सहमति गर्ने हामी सरकार हो। हामी सरकारको नेतृत्वमा हुँदा पनि जायज मागहरू, चाहे ती शिक्षकका हुन्, चाहे ती लघुवित्त पीडितकाहरू हुन्, चाहे ती सहकारी पीडितका हुन्, तिनको सम्बोधन गर्नुपर्छ भनेर पहल गर्ने, समझदारी गर्ने र त्यसको निम्ति आवश्यक विधेयक बनाएर प्रस्तुत गर्ने सरकार हामी हो। दलाल पुँजीपति, बिचौलिया र नोकरशाहहरूको हित गर्ने, भ्रष्टाचारीहरूको रक्षा गर्ने, राम्रो काम गर्नेहरूलाई प्रताडित गर्ने सरकार हो भन्ने कुरा राम्रैसँग स्थापित भइसकेको छ। प्रतिक्रियावादी, यथास्थितिवादीहरू र प्रतिगामीहरू निकै छटपटाएको स्थिति तपाईँ हामीले देख्यौँ। हामी तराईमा अभियान चलाइराखेकै बेलामा उपत्यकामा राजावादी भन्नेहरूले उपद्रो मचाउन खोजेको र होहल्ला गरेको हामीले देख्यौँ। तपाईहरूले देख्नुभयो। हामीले त्यो पनि, किनकि समावेशी समानुपातिक प्रतिनिधित्व प्रणाली सहितको यो सङ्घीय लोकतान्त्रिक गणतन्त्रको प्रमुख वाहक हुनुको नाताले हाम्रो नै जिम्मेवारी छ यसको रक्षा गर्ने, यसका उपलब्धिहरूको र थप उपलब्धिका निम्ति अगाडि बढ्ने प्रमुख जिम्मेवारी पनि हाम्रो नै हो। कपिलवस्तुको बहादुरगञ्जसम्म पुग्दा एउटा असाधारण परिस्थिति देखा परेको छ माओवादीका पक्षमा, माओवादीका विचारका पक्षमा र माओवादी नेतृत्वका पक्षमा। यो प्रतिक्रियावादीहरूको लागि ठुलो टाउको दुखाइ भएको छ। मेरो विचारमा अहिलेको युग जसरी भनिन्छ सूचना प्रविधिको युग भनेर भनिन्छ, डिजिटलाइजेसन र अर्थतन्त्रको क्षेत्रमा ग्लोबलाइजेसनको जे परिस्थिति छ त्यो परिस्थिति, त्यसका चुनौतीको सामना गर्न, त्यसद्वारा पैदा भएका अवसरहरूलाई सदुपयोग गर्ने सेना भनेको पत्रकारिता क्षेत्र, सञ्चार क्षेत्रमा काम गर्ने सदस्यहरू नै हो। प्रेस सेन्टर नेपाल त्यस्तो एउटा विशाल सेनाको रूपमा मैले हेरेको छु, जसको जेनरल स्टाफ, त्यो सेनाको जेनरल स्टाफ तपाईहरू निर्वाचित हुनुभएको छ र यो ठुलो ऐतिहासिक लडाईँ लड्नको लागि तपाईहरूको यो जेनरल स्टाफको रूपमा रहेको पदाधिकारी र केन्द्रीय समितिका केन्द्रीय निकायका सदस्यहरू सक्षम हुनुहुनेछ भनेर पनि म विश्वास व्यक्त गर्न चाहन्छु। मैले सधैँ भन्ने गरेको छु, विगतमा हामी जति बेला जनयुद्धको नेतृत्व गर्दै थियौँ, जनक्रान्तिको नेतृत्व गर्दै थियौँ, त्यति बेला जनमुक्ति सेना नै सङ्गठनकर्ता, प्रचारकर्ता र योद्धाको भूमिकामा एकैसाथ हुन्थ्यो र उत्पादनकर्ता पनि जनमुक्ति सेना नै हुन्थ्यो। तर शान्ति सम्झौतामा आइसकेपछि, प्रतिस्पर्धाको राजनीतिमा आइसकेपछि आफ्नो विचारलाई, आफ्नो राजनैतिक मुद्दालाई, आफ्नो आदर्श र निष्ठालाई अगाडि बढाउने अग्रपंक्तिको सेना चाहिँ अब प्रचार सेना बन्न पुगेको छ र हाम्रो पार्टीको तर्फबाट प्रेस सेन्टर नेपाल त्यस्तै एउटा प्रचार सेना हो।
म तपाईहरू सबैलाई लामो व्याख्या नगरिकन विशेष रूपले अपिल गर्न चाहन्छु कि तपाईँ अग्र मोर्चामा हुनुहुन्छ, तपाईहरूको जिम्मेवारी धेरै ठुलो छ। अहिलेका सबै खालका उतार चढाव र चुनौतीहरूको बीचबाट सही विचारलाई स्थापित गर्ने, सही विधि र मान्यतालाई स्थापित गर्ने र सही लिडरसिपलाई स्थापित गर्ने निकै ठुलो जिम्मेवारी तपाईहरूको काँधमा आएको छ। म प्रेस सेन्टर नेपालका पूर्व पदाधिकारी र अहिले निर्वाचित पदाधिकारी लगायत सबै साथीहरू प्रेस सेन्टर नेपालको पाँचौं राष्ट्रिय महाधिवेशनमा सहभागी सबै प्रतिनिधि पर्यवेक्षकलाई पनि यस अवसरमा धन्यवाद भन्न चाहन्छु, किनकि तपाईहरूले आफ्नो अधिवेशन सापेक्षिक रूपले मात्र होइन, निकै राम्रोसँग सम्पन्न गर्नुभयो। भनेको समयमा भनेकै तरिका र विधि विधान अनुसार जनवादको अभ्यासलाई पनि र सहमति बनाउने प्रयासलाई पनि तपाईहरूले नयाँ ढङ्गले प्रस्तुत पनि गर्नुभयो, स्थापित पनि गर्नुभयो। यस अर्थमा पनि तपाईहरूको यो महाधिवेशन र यसबाट निर्वाचित तपाई सबै पदाधिकारीहरू साँच्चै धन्यवादको पात्र हुनुभएको छ। अहिले प्राय निर्वाचन भन्ने बित्तिकै सम्पूर्ण रूपले बुर्जुवा अराजकतावादको अभ्यास गर्ने एउटा बडो विकृत संस्कार पनि नेपाली समाजमा छ। बुर्जुवा पार्टीहरू र बुर्जुवा सङ्गठनहरूमा त निर्वाचन भन्ने बित्तिकै त्यो अराजकताको, त्यो गुटबन्दीको, त्यो जालजेल षड्यन्त्रको, त्यो भ्रष्टाचारको, पैसाको चलखेलको माध्यम हुने गरेको तपाईँ हामीले विगतदेखि इतिहासदेखि बुझेको कुरा हो। र त्यो रोग हामीहरूको पार्टी र सङ्गठनमा पनि सर्ने हो कि भन्ने चिन्ता हामीलाई पहिलेदेखि भएको छ। र हामीले निर्वाचन भन्ने बित्तिकै त्यहाँ त्यही बुर्जुवा संस्कार र बुर्जुवा संस्कृति भित्रिने हो कि भन्ने खतरा हामीले देख्ने र त्यो खतराबाट बच्नको लागि विभिन्न रूपले छलफल बहस गर्दै आएका छौँ। एकातिर हामीले अहिलेको प्रतिस्पर्धाको समयमा हामी जनवादी केन्द्रीयता भनेर परम्परागत र यान्त्रिक ढङ्गले लागू गर्न पनि सम्भव छैन। अर्कोतिर प्रतिस्पर्धाका नाममा बुर्जुवा प्रतिक्रियावादी र अराजकतावादीहरूको नक्कल गर्ने प्रवृत्तिलाई पनि हामीले हर हालतमा रोक्नुपर्ने चुनौती छ। कमरेडहरू र मित्रहरू, तपाईहरूले यो विषयलाई अझ बढी अध्ययन गर्न, विचार गर्न, चिन्तन गर्न, मनन गर्न जरुरी छ। मैले जसरी तपाईहरूलाई विशाल प्रचार सेनाको जेनरल स्टाफ, जर्नेलहरूको स्टाफ भने पनि हुन्छ भनेको छु, तपाईहरूले यो विषयको गहिराईलाई आत्मसात गर्ने कुराको महत्त्व निकै ठुलो छ। र यस बेला तपाईहरूले प्रेस सेन्टर नेपालले मूल्याङ्कन र सहमतिलाई पनि अधिकतम प्रयास गरेको र प्रतिस्पर्धालाई पनि स्वस्थ बनाउन, रचनात्मक बनाउन, त्यसबाट दुश्मनी र गुटबन्दी नजन्मियोस् भन्न पनि तपाईहरू सतर्क भएको मैले पाएको छु। अहिले निर्वाचित अध्यक्ष र अध्यक्षका अर्का प्रत्याशी प्रतिस्पर्धी दुवैजनाले यहाँ जसरी विचार राख्नुभयो त्यो एउटा राम्रो उदाहरण तपाईहरूले प्रस्तुत गरेको मैले महसुस गरेको छु। उहाँहरू दुईजनाका भनाइ ती दुईजनाका मात्रै होइनन्, त्यो प्रेस सेन्टर नेपालका प्रतिनिधिमूलक अभिव्यक्तिहरू हुन्। म दुवै साथीहरूलाई धन्यवाद पनि भन्न चाहन्छु यो अभ्यासको लागि र तपाईहरू सबै र महाधिवेशन प्रतिनिधि पर्यवेक्षक सबैलाई पनि फेरि एकचोटि धन्यवाद, तपाईहरूले उदाहरण प्रस्तुत गर्नुभएको छ। हामीले कतिपय सङ्गठनमा निकै ठुलो गुटबन्दी र अराजकताको सामना गर्नु पर्यो र त्यसले भोलिका दिनमा समस्या पार्न सक्छ भन्ने कुरामा हामी सतर्क भएर अहिले चलिरहेका छौँ। तर प्रेस सेन्टर नेपालले बडो अनुशासित, बडो शालीन तरिकाले तपाईहरूले अधिवेशन सम्पन्न गर्नुभयो, निर्वाचन पनि सम्पन्न गर्नुभयो। यो उदाहरण सबैका निम्ति पनि एउटा राम्रो उदाहरण बन्छ भन्ने मेरो विश्वास छ। र तपाईहरूले यो कुरालाई सकेसम्म सैद्धान्तिकरण गर्ने, राजनीतिकरण गर्ने, यसलाई एउटा मान्यता विकासको निम्ति सदुपयोग गर्न जरुरी छ र म तपाईहरू सबैलाई त्यसको निम्ति गम्भीर ढङ्गले लाग्न विशेष निर्देशन पनि भन्न चाहन्छु। तपाईहरूले आफ्नो अनुभवलाई र सङ्गठनमा पैदा गरेको एकता र केन्द्रीकरणलाई यहाँ प्रस्तुत गरिएको अनुशासन र प्रतिस्पर्धालाई ठिक ढङ्गले संश्लेषण गर्दा अन्य जनसङ्गठन र वर्ग सङ्गठन, वर्गीय सङ्गठनहरूको निम्ति, अन्य थुप्रै मोर्चाहरूको निम्ति पनि एउटा राम्रो शिक्षा, राम्रो प्रेरणा हुन सक्छ भन्ने विश्वास पनि म व्यक्त गर्न चाहन्छु। तपाईहरूको काँधमा त्यसको सैद्धान्तिकरण गर्ने, त्यसको राजनीतिकरण गर्ने जिम्मेवारी पनि छ भनेर म विशेष रूपले आग्रह गर्न चाहन्छु। किनकि अहिले हामीसँग बन्दुक छैन र बन्दुक चलाएर अगाडि जाने परिस्थिति पनि होइन। त्यसकारण हामीसँग अब प्रचार संयन्त्र मार्फत नै हामीले बुर्जुवाहरूसँग लडाइँ लड्नु छ। प्रचार संयन्त्र मार्फत नै हामीले वैदेशिक प्रतिक्रियावादसँग लड्नु छ। देशभित्रका सबै यथास्थितिवादी र प्रतिगामी षड्यन्त्रका विरुद्ध लड्नु छ। त्यसो भएर पार्टीले यो क्षेत्रलाई उच्च प्राथमिकतामा राखेको छ र तपाईहरूले पार्टीको यो प्राथमिकतालाई ठिक ढङ्गले नै बुझ्नु भएको महसुस मैले गरेको छु। यसमा म पार्टीको तर्फबाट फ्र्याक्सन इन्चार्जको भूमिका खेल्ने कमरेडदेखि हिजोदेखि विभिन्न पदमा बसेर काम गर्ने सबै कमरेडहरूलाई पनि विशेष रूपले धन्यवाद भन्न चाहन्छु र आउने दिनमा पनि यसरी नै यसले आदर्श प्रस्तुत गर्दै जानुपर्ने हुन्छ। त्यसको निम्ति पनि म तपाईहरूलाई उत्प्रेरित गर्न चाहन्छु। हामी सबैलाई थाहा छ, अहिले देशको राजनीति निकै पेचिलो परिस्थितिबाट अगाडि बढेको छ। हामी पार्टीको केन्द्रीय समितिको बैठकबाट विगतको गम्भीर आत्मसमीक्षा र आत्मआलोचना सहित यथास्थितिलाई तोडेर चाहिँ फेरि एकचोटि हाम्रो विचार, हाम्रो राजनीतिक मुद्दा, हाम्रो वर्ग, हाम्रो समुदाय, हाम्रो जनतासँगको सम्बन्धलाई सुदृढ गर्ने सङ्कल्प र निर्णय केन्द्रीय समितिले गर्यौँ। तपाईहरूले देखिराख्नु भएको छ। त्यो निर्णयलाई हामी इमान्दारिता साथ र जिम्मेवारीपूर्वक लागू गर्ने बल गरिरहेका छौँ। चाहे त्यो हुलाकी मार्ग केन्द्रित तराई मधेस जागरण अभियानका रूपमा या अब छिटै सुरु हुने मध्य पहाडी लोकमार्गको रूपमा या चाहिँ काठमाडौँका विभिन्न कार्यक्रमहरू मार्फत गरिने अभियानहरूका रूपमा त्यसको कार्यान्वयन भएको छ र जनतामा त्यसको निकै सकारात्मक प्रभाव परेको छ। हाम्रो क्रान्तिकारीहरूको वैचारिक, राजनीतिक, साङ्गठनिक र जनआधार पनि सुदृढ हुन थालेको देखेपछि प्रतिक्रियावादी, यथास्थितिवादीहरू र प्रतिगामीहरू निकै छटपटाएको स्थिति हामीले देख्यौँ। हामी तराईमा अभियान चलाइराखेकै बेलामा उपत्यकामा राजावादी भन्नेहरूले उपद्रो मचाउन खोजेको र होहल्ला गरेको हामीले देख्यौँ। तपाईहरूले देख्नुभयो। हामीले त्यो पनि किनकि समावेशी समानुपातिक प्रतिनिधित्व प्रणाली सहितको यो सङ्घीय लोकतान्त्रिक गणतन्त्रको प्रमुख वाहक हुनुको नाताले हाम्रो नै जिम्मेवारी छ यसको रक्षा गर्ने, यसका उपलब्धिहरूको र थप उपलब्धिका निम्ति अगाडि बढ्ने प्रमुख जिम्मेवारी पनि हाम्रो नै हो, हाम्रो नै थियो, छ। त्यसकारण हामीले केही समय अभियान रोकेर काठमाडौँमा एउटा विशाल प्रदर्शन र जनसभा गऱ्यौँ र त्यसको असर के पर्यो भन्ने कुरा राष्ट्रिय र अन्तर्राष्ट्रिय रूपमा राम्रोसँग स्थापित भयो। गणतन्त्रवादीहरू कति जिम्मेवार छन् जनताप्रति, सबै जनताको अधिकारप्रति भन्ने कुरा र राजावादीहरू कति उदण्ड, अराजक र हिंसक छन् भन्ने कुरा एकै दिनका दुईटा कार्यक्रमले राम्रोसँग स्थापित पनि भयो र राजावादीहरूको अब करिब करिब उनीहरूले भन्ने गरेको, उनीहरूले गर्ने गरेको होहल्ला र रणनीति पूर्णत भने जस्तै गरी असफल भइसकेको छ। अहिले त हामीले भन्नु परेको छैन, अरूहरूले पनि भन्न थालेका छन् असफल भयो, असफल भयो। त्यो भनेको नेपाली जनता सफल भयो। सङ्घीय लोकतान्त्रिक गणतन्त्रका पक्षधर र त्यसको नेतृत्वकर्ताको हैसियतले हामी सफल भयौँ। यो कुरालाई पनि हामीले आउने दिनमा पनि फेरि विभिन्न वितण्डाहरू मच्चिन सक्छन्, त्यसको लागि जनतालाई सचेत गर्ने, प्रतिक्रियावादी प्रतिगामीहरूलाई खबरदारी गर्ने जिम्मेवारी पनि तपाईँ हाम्रो काँधमा छ। तपाईँ प्रचार सेनाको जर्नेल हुनुको नाताले तपाईँहरूको जिम्मेवारी अझ बढी संवेदनशील र गम्भीर छ। म यो कुरा पनि भन्न चाहन्छु। अहिले जो सरकार चलिराखेको छ त्यो सरकार सुशासनका विरुद्ध खडा गरिएको बिचौलियाहरूको सरकार हो भन्ने तपाईँ हामी सबै र अब त अलिकति पनि राजनीतिक विवेक राख्ने, ज्ञान राख्ने मान्छे सबैले पनि स्वीकार गर्न थालेका छन्। यो सरकार दलाल, पुँजीपति, बिचौलिया र नोकरशाहहरूको हित गर्ने, भ्रष्टाचारीहरूको रक्षा गर्ने, राम्रो काम गर्नेहरूलाई प्रताडित गर्ने सरकार हो भन्ने कुरा राम्रैसँग स्थापित भइसकेको छ। र हामीले जे कोसिस गरेका थियौँ र अहिले जे कोसिस गरिरहेका छौँ त्यो राष्ट्र र जनताको हितमा दूरगामी महत्त्वको पहल हो भन्ने कुरा पनि दिन प्रतिदिन जनतामा स्थापित हुँदै गएको छ। र यसलाई अझ राम्रोसँग हामीले गरेका राम्रा कामहरू जनताको बीचमा पुर्याउने र हाम्रा प्रतिबद्धता र आत्मसमीक्षाहरू जनताको बीचमा पुर्याउने ठुलो जिम्मेवारी पनि तपाईहरूको काँधमा छ र म विश्वास व्यक्त गर्न चाहन्छु यो जिम्मेवारीलाई तपाईहरूले सफलतापूर्वक पुरा गर्नुहुनेछ। अहिले देशमा बडो विचित्रको स्थिति बनेको छ। एकातिर विद्यालयका शिक्षकहरू लाखौंको सङ्ख्यामा आन्दोलनरत छन्, झन्डै अब एक महिना हुन लाग्दैछ, तर जसले गम्भीरताको साथ र जिम्मेवारीपूर्वक शिक्षकहरूको मुद्दा समाधान गर्नको लागि पहल गर्नुपर्ने हो, त्यो सरकार र सरकारको नेतृत्व अत्यन्त गैर जिम्मेवार ढङ्गले शिक्षकहरूलाई, शिक्षा क्षेत्रलाई अझ अराजक बनाउने र शिक्षकहरूलाई अपमानित गर्ने काममा लागेको छ। मलाई त बडो अनौठो लाग्छ। तपाईहरूले यो कुरालाई राम्रोसँग जनतामा पुर्याउनु होला। हिजो प्रतिपक्षमा हुँदा शिक्षकहरूलाई किन आन्दोलन नगरेका भनेर उक्साउने मान्छे अहिले प्रधानमन्त्रीको कुर्सीमा हुनुहुन्छ। अहिले शिक्षकहरू आन्दोलनमा छन्। शिक्षकहरूलाई अपमानित गर्ने, हिंसाबोध गराउने काम फेरि तिनै प्रधानमन्त्रीबाट भइरहेको छ। अनि कतिपय मानिसहरूले मिडियामा कतिपयले लेख्ने गर्छन्, सत्तामा हुँदा सबै आन्दोलनको पक्षमा हुने, सत्ता बाहिर गएपछि फेरि आन्दोलनको विरोधमा हुने गर्छन् भनेर प्रचार गर्छन्। यसलाई तपाईहरूले खण्डित गरिदिनुपर्छ, किनकि तथ्य त्यो होइन। हामी सरकारमा हुँदा, मैले नै तेस्रो पटक सरकारको नेतृत्व गरिरहँदा शिक्षकहरू आन्दोलनमा थिए र शिक्षकका जायज माग पुरा गर्नुपर्छ भनेर शिक्षकसँग सहमति गर्ने हामी सरकार हो। हामी सरकारको नेतृत्वमा हुँदा पनि जायज मागहरू, चाहे ती शिक्षकका हुन्, चाहे ती लघुवित्त पीडितकाहरू हुन्, चाहे ती सहकारी पीडितका हुन्, तिनको सम्बोधन गर्नुपर्छ भनेर पहल गर्ने, समझदारी गर्ने र त्यसको निम्ति आवश्यक विधेयक बनाएर प्रस्तुत गर्ने सरकार हामी हो। हामी सरकारमा हुँदा पनि त्यही कुरा भनिराखेका थियौँ। अहिले सरकार बाहिर प्रतिपक्षमा हुँदा पनि हामी शिक्षकका जायज माग पुरा गर्नुपर्दछ र हिजो भएको सहमति, सरकार भनेको अविच्छिन्न उत्तराधिकारी संस्था हो, त्यो हुनुको नाताले हिजोको सरकारले गरेको सहमति कार्यान्वयन गर्नु सरकारको जिम्मेवारी हो, तर यो गैर जिम्मेवार र सुशासन विरोधी सरकार भएको हुनाले लाज पचाएर शिक्षकहरूलाई अपमानित गर्नेतिर लागेको छ। हामी भन्छौँ तपाईहरूले अझ जोड दिएर भन्नुपर्ने हुन्छ कि शिक्षकका जायज माग पुरा गर्नै पर्दछ। शिक्षकसँग भएका सहमति अनुसार उनीहरूलाई ऐन दिनै पर्छ र त्यसको निम्ति छोटो बाटोबाट जानुपर्छ र त्यो विश्वास शिक्षकहरूलाई दिलाएर शिक्षकहरूलाई विद्यालय फर्किने वातावरण बनाउने जिम्मेवारी सरकारको नै हो। अहिले त अदालतले पनि, सर्वोच्च अदालतले पनि शिक्षकहरूलाई का जायज माग सम्बोधन गरेर 3 दिनभित्र सरकार शिक्षकहरूलाई विद्यालय पठाउन पहल गर भनेर आदेश जारी गरिसक्यो सरकारको नाममा। तर फेरि सरकारले यसलाई त्यो गम्भीरताको साथ हेरेको देखिँदैन। यो लगायत लघुवित्त पीडित सहकारी, अब डाक्टर, नर्स सबै नै आन्दोलन जस्तो र राजनीतिक दलहरू पनि सडकमा भएको विषम परिस्थिति छ। यो परिस्थितिलाई सहज निकास दिनुपर्ने सरकारले थियो, तर सरकार त्यसको निम्ति तयार देखिँदैन। अब त्यसको निम्ति जनमत अझ व्यापक रूपले निर्माण गर्ने र समस्या समाधानमा पहल लिने जिम्मेवारी पनि तपाई हाम्रै काँधमा आएको छ। हामीले एउटा जिम्मेवारी त पुरा गर्यौँ। यो सरकारका गलत क्रियाकलापका कारणले प्रतिगामीहरूले उठाउन खोजेको टाउकोलाई हामीले रोक्ने पहल त गर्यौँ। अब यो आन्दोलनरत सबैका जायज माग पुरा गर्नतिर पनि हामीले सदनबाट पनि पहल गर्ने भनेर अस्ति भर्खरै संसदीय दलमा हामीले केही निर्णय गरी पनि सकेका छौँ र सदनबाट, सडकबाट र सरकारका मोर्चाहरूबाट पनि आजको देशको विषम राजनीतिक परिस्थितिलाई सहजीकरण गर्ने जिम्मेवारी पनि हामीले नै पुरा गर्नुपर्नेछ र तपाईँ सबै प्रेस सेन्टरका पदाधिकारी कमरेडहरूले यसलाई व्यवस्थित रूपले अध्ययन गर्ने, व्यवस्थित रूपले विश्लेषण र स्थापित गर्ने जिम्मेवारी पनि विशेष रूपले पुरा गर्नुपर्नेछ। मलाई विश्वास छ तपाईहरूले यो दिशातिर पनि राम्रो काम गर्नुहुनेछ। हामी फेरि पनि अभियानमै छौँ। त्यो अभियानलाई राम्रोसँग स्थापित गर्ने जिम्मेवारी पनि तपाईहरूको थपिएको छ। यहाँ अघि अग्निजीले भने जस्तै, कमरेड अग्निप्रसाद सापकोटाले भने जस्तै हाम्रो अभियान असाधारण प्रकृतिको भएको छ। हुलाकी मार्गमा हामीले झन्डै 1 करोड मानिससँग प्रत्यक्ष संवाद गरेका छौँ। हामीले गरिब मजदुर किसानका घर बस्तीमा उनीहरूका पीडालाई प्रत्यक्ष अनुभूत गरेका छौँ, सुनेका छौँ। हामीले सबै उत्पीडित वर्ग समुदायका अहिलेका भावनाहरूलाई नजिकबाट हेरेका छौँ र हामीले आत्मा समीक्षा सहित र आत्मालोचना सहित सबै शहीद र बेपत्ता योद्धाका परिवारहरू, घाइते अपाङ्गहरूलाई सबैतिर भेटेका छौँ, सँगै खाएका छौँ, सँगै हामीले दुःख पीर मर्का साटासाट गरेका छौँ र त्यसो गर्दै जाँदा कपिलवस्तुको बहादुरगञ्जसम्म पुग्दा एउटा असाधारण परिस्थिति देखा परेको छ माओवादीका पक्षमा, माओवादीका विचारका पक्षमा र माओवादी नेतृत्वका पक्षमा। यो प्रतिक्रियावादीहरूको लागि ठुलो टाउको दुखाइ भएको छ। यसलाई रोक्नको लागि अनेक षड्यन्त्र हुन थालेका छन्। मलाई अहिले समय छैन धेरै व्याख्या गर्ने, तपाईहरूले बुझ्नुहोला। निकै धेरै षड्यन्त्रहरू भइराखेका छन् र हाम्रो पार्टीभित्र के के चलखेल गर्न सकिन्छ भन्ने षड्यन्त्र पनि बढाएको बढाएकै छन्। तर हामीले पार्टीलाई एकताबद्ध राख्न केन्द्रीय समितिसम्म आउँदा हामीले राम्रोसँग सर्वसम्मत ढङ्गले सबै समीक्षा र निर्णय गरेका छौँ। प्रतिक्रियावादी षड्यन्त्रलाई परास्त गर्न हामीले अनेक नीतिहरू विकास पनि गरेका छौँ। तपाईहरूलाई थाहा छ, लामा ठुला ठुला बैठकदेखि, परामर्श बैठकदेखि अनि अभियानमा सबै नेताहरूको संलग्नतादेखि हामीले चाहिँ प्रतिक्रियावादी षड्यन्त्रलाई परास्त गर्न र हामी हाम्रो आदर्शप्रति अगाडि बढिराख्नको लागि गरिएका यी कर्महरूलाई पनि तपाईहरूले सामान्य ठान्नुहुने छैन। यी गम्भीर प्रकृतिका छन्, राष्ट्रिय र अन्तर्राष्ट्रिय महत्त्वका छन् भन्ने कुरालाई पनि तपाईहरूले अगाडि लानुपर्दछ। अन्त्यमा फेरि एकचोटि प्रेस सेन्टर नेपालले केही आदर्श तपाईहरूले स्थापित गर्नुभएको छ पाँचौँ राष्ट्रिय महाधिवेशनमा।
त्यसलाई अझ व्यवस्थित गर्ने, अझ उचाइमा लाने जिम्मेवारी तपाईँ नवनिर्वाचित पदाधिकारी र प्रेस सेन्टरका सबै हिजो र आजका सबै नेतृत्वका साथीहरूको काँधमा छ।